चालक र ट्राफिक प्रहरीको लापरवाहीसँगै सडकको दुरावस्थाका कारण प्रदेश नम्बर 7 का राजमार्गहरू मृत्यु स्तम्भले भरिँदै गएका छन्। सडकको किलोमिटर अंकित भन्दा अलि ठूला मानिसका नाम कुदिएका मृत्यु स्तम्भले सडक क्षेत्र भरिन थालेको हो। धनगढी डडेलधुरा भीमदत्त राजमार्गमा मात्रै पहाडी क्षेत्र सुरु भएसँगै मृत्यु स्तम्भ बनाइएको छ। सडक दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा बनाइएका मृत्यु स्तम्भले प्रदेश नम्बर 7 को नियति झल्काउने गरेको छ। धनगढी डडेलधुरा भीमदत्त पन्त राजमार्ग अन्तर्गत गोदावरीबाट पहाडी क्षेत्र सुरु हुने बित्तिकै दुर्घटनामा ज्यान गुमाउनेको सम्झनामा बनाइएका मृत्यु स्तम्भको दृश्य देख्न पाइन्छ। धनगढी डडेलधुरा जोड्ने भीमदत्त राजमार्ग भर्खर सुरु हुँदा गोदावरीको तेस्रो मोडमा पहिलो दुर्घटना भएको थियो। 2047 सालमा दुर्घटनामा परी मृत्यु भएका एकजना स्वयंसेवकका आफन्तले स्तम्भ निर्माण गरेपछि अरूले पनि मृत्यु स्तम्भ बनाउन सुरु गरेका हुन्। त्यति बेलादेखि नै मृत्यु स्तम्भ निर्माण सुरु गरिएकोमा अहिले आएर झण्डै 150 को हाराहारीमा मृत्यु स्तम्भ बनाइएको छ। पछिल्लो केही वर्ष यता वार्षिक 1.5 दर्जनको हाराहारीमा मृत्यु स्तम्भ निर्माण भइरहेका छन्। भीमदत्त राजमार्गमा अहिलेसम्म कतिले ज्यान गुमाए भन्ने यकिन तथ्याङ्क कसैसँग नभए पनि निर्माण गरिएका स्तम्भहरूबाट भने केही संख्या अनुमान गर्न सकिन्छ। सडक कच्ची भएका बेला भन्दा सडक कालोपत्रे भएपछि बढी दुर्घटना भएको स्थानीयको भनाइ छ। पटक पटक दुर्घटनाका विषयमा छानबिन गरिन्छ, सुधार गर्ने भनिन्छ, तर अर्को ठूलो दुर्घटना नहुँदासम्म कसैले चासो नै नदिने भएकाले अहिले प्रदेश नम्बर 7 का राजमार्गहरू मृत्यु स्तम्भले घेरिन थालेका हुन्। यता सडक डिभिजन कार्यालय लगायतका सरकारी निकायले भने सडक सुरक्षाका लागि वार्षिक करोडौं खर्च गरिरहेका छन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरका इन्जिनियर मोहन चन्द्र हमाल।
दुर्घटना न्यूनीकरणमा अहिले हाम्रो विभागबाट यो नयाँ आएको प्रोग्राम हो सर, यो पोहोर सालदेखि चलिराखेको छ। अरू त पुरानै एक्टिभिटी, अब त्यो वालहरू लाउने, प्यारापेट लाउने, यस्तो उस्तो भन्ने त त्यो पुरानै एक्टिभिटी हो होइन। अहिले एउटा यो स्टिल क्र्यास ब्यारियर भन्ने आएको छ, अनि पोहोर सालदेखि हामी त्यो गर्दैछौँ सर होइन। अहिले नयाँ आएको प्रविधि भने अब हिल रोड मात्रै हो।
प्रदेश नम्बर 7 मा पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2071-72 मा 147 जना, 2072-73 मा 121 र 2073-74 मा 132 जनाको मृत्यु भएको छ। अधिकांशको मृत्यु भीमदत्त पन्त राजमार्ग लगायतका अन्य राजमार्गमा भएको हो। तर सडक क्षेत्रमा निर्माण गरिएका मृत्यु स्तम्भले दुर्घटना हुनकै लागि राजमार्ग बनेको जस्तो भान हुन थालेको छ। सरकारले प्रत्येक वर्ष सडक सुरक्षाका लागि करोडौं खर्च गरे पनि मृत्यु स्तम्भ निर्माण हुने क्रम नरोकिँदा सरकारको लगानी बालुवामा पानी जस्तै भएको छ। यता सडक डिभिजन कार्यालयका इन्जिनियर हमालको भनाई यस्तो छ।
करिब करिब हामीले 3.5 किलोमिटरमा लगाएको छौँ सर, जहाँ जहाँ त्यो मेन मेन दुर्घटनाको पोइन्टहरू छ। लक्ष्य चाहिँ हाम्रो करिब करिब गोदावरीदेखि माथि फल्टुनीसम्म नै हो। यो साल बसाली पैसा आउँछ, कहिले 50 लाख आउँछ, कहिले 1 करोड, त्यसरी पैसा आउँछ। योपालि त त्यो शीर्षकमा पैसै पनि आएन, टेन्डरै भएको छैन। पोहोर सालको काम चाहिँ सक्यो। त्यो पोहोर सालको काम र परार सालको काम गर्दाखेरि करिब 3.75 किलोमिटर चाहिँ हाम्रो त्यो क्रस ब्यारियर लागिसक्यो। त्यसले अहिले रिजल्ट पनि राम्रो दिएको छ। 2-3 ठाउँमा दुर्घटना भएर त्यसले चाहिँ जोगाएको अवस्था पनि छ।